नमस्ते। हामी सबैको भान्सामा एउटा यस्तो चिज छ जसबिना हाम्रो दैनिकी चल्दैन, एलपीजी ग्यास सिलिन्डर। तर के हामीले कहिले सोचेका छौं यो कति सुरक्षित छ? आज हामी यही विषयको गहिराईमा पुग्नेछौं।
ल, अब सिधै विषयमा प्रवेश गरौँ है त। एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जुन सायद हामी सबैको मनमा कतै न कतै हुन्छ। हाम्रो भान्सामा दिनौँ प्रयोग हुने त्यो ग्यास सिलिन्डर, त्यो आखिर कतिको सुरक्षित छ त?
हरेक सिलिन्डरको पछाडि हामीलाई थाहै नहुने गरी सुरक्षाको एउटा अदृश्य प्रणालीले काम गरिरहेको हुन्छ। आउनुहोस्, पहिले यही प्रणालीलाई बुझ्ने कोसिस गरौँ। आखिर यसको रक्षक को हो र यसले कसरी काम गर्छ? यो प्रणालीको मुख्य जिम्मेवारी नेपाल गुणस्तर तथा नापतोल विभागको काँधमा छ। विक्रम सम्वत 2037 र 2040मा बनेका कानून अनुसार यही निकायले ग्यास सिलिन्डर कस्तो हुनुपर्छ भनेर मापदण्ड तोक्ने र त्यसलाई लागू गराउने काम गर्छ। अब हेरौं सुरक्षाको खाका, अर्थात् एउटा सिलिन्डर बजारमा आउनुभन्दा पहिले नै त्यसको जन्मसँगै सुरक्षा कसरी जोडिएको हुन्छ।
सुरक्षाको सबैभन्दा पहिलो आधार हो सिलिन्डर बनाउन प्रयोग हुने सामग्री। नियमअनुसार हरेक सिलिन्डर एकदमै उच्च गुणस्तरको, खिया नलाग्ने कार्बन स्टिलबाट बनेको हुनुपर्छ, किनभने यसले उच्च चाप थेग्न सक्नुपर्छ र वर्षौंसम्म टिक्नुपर्छ।
यो तालिका हेर्दा साँच्चै रोचक लाग्छ, हैन? सिलिन्डरको बाहिरी भाग अर्थात् त्यसको बडीको लागि एउटा छुट्टै मापदण्ड, त्यसको भल्भको लागि अर्को, अनि रेगुलेटरको लागि पनि बेग्लै नियम। यहाँसम्म कि त्यसलाई कसरी परीक्षण गर्ने भन्ने तरिकाको लागि पनि एउटा छुट्टै स्ट्यान्डर्ड तोकिएको छ। भनेपछि हरेक सानो सानो कुराको हिसाब राखिएको छ।
अब कुरा गरौं आधिकारिक एनएस छापको। यति कडा मापदण्ड पूरा गरेपछि मात्रै हुँदैन, बजारमा पठाउनु अघि हरेक सिलिन्डरले एउटा स्वीकृतिको छाप पाउनुपर्छ। त्यो छाप कसरी पाइन्छ त?
यो प्रक्रिया निकै कडा छ। पहिलो चरणमा उत्पादकले आवेदन दिनुपर्छ। त्यसपछि सरकारी अधिकारीहरूले फ्याक्ट्रीमै गएर निरीक्षण गर्छन्। तेस्रो चरणमा सिलिन्डरको नमुनालाई एकदमै कडा परीक्षणबाट गुजराइन्छ र यी सबै चरण पार गरेपछि मात्र 3 वर्षको लागि एनएस छाप प्रयोग गर्ने अनुमति पत्र पाइन्छ।
सिलिन्डर बनिसकेपछि पनि काम सकिँदैन। अब हेरौँ यसको आयु र अनिवार्य जाँचबारे। जसरी हाम्रो स्वास्थ्य जाँच हुन्छ, सिलिन्डरको पनि नियमित हेल्थ चेकअप गर्नै पर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण परीक्षण हो हाइड्रोस्ट्याटिक टेस्ट। यसमा सिलिन्डरभित्र पानी भरेर उच्च दबाव दिइन्छ। यसो गर्दा कतैबाट लिक हुन्छ कि वा सिलिन्डरको बनावट कमजोर भएको छ कि भनेर जाँचिन्छ। यदि कुनै सिलिन्डर यो परीक्षणमा फेल भयो भने त्यसलाई तुरुन्तै नष्ट गर्नुपर्ने नियम छ।
यो तालिकाले सिलिन्डरको स्वास्थ्य जाँचको समय देखाउँछ। बनेको पहिलो 10 वर्षमा पहिलो पटक अनि त्यसपछि हरेक 5-5 वर्षमा यो कडा परीक्षण गर्नै पर्छ। यसको सोझो मतलब के हो भने हरेक सिलिन्डरको एउटा निश्चित र सुरक्षित आयु हुन्छ अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। म्याद सकिएको सिलिन्डर कुनै पनि हालतमा सुरक्षित हुँदैन।
ल, अब एकदमै काम लाग्ने कुरा, सायद यो जानकारीले सबैलाई मद्दत गर्छ। आफ्नो सिलिन्डरको म्याद सकियो कि सकिएन भनेर कसरी थाहा पाउने? हेर्नुहोस् त, सिलिन्डरमा यस्तो कोड लेखिएको हुन्छ, जस्तै D24। यहाँ ABCD ले वर्षको 3-3 महिनाको अवधिलाई जनाउँछ। D भनेको अन्तिम 3 महिना अर्थात् अक्टोबर, नोभेम्बर, डिसेम्बर, अनि पछाडिको 24ले साल जनाउँछ अर्थात् सन् 2024। त्यसो भए D24 को मतलब के भयो त? यो सिलिन्डर सन् 2024 को डिसेम्बरपछि प्रयोग गर्न सुरक्षित छैन।
अहिलेसम्म हामीले कागजमा भएको एकदमै बलियो प्रणालीको कुरा गर्यौं, तर के व्यवहारमा पनि यस्तै छ त? अब नियम र वास्तविकता बीचको खाडललाई हेरौं। यहाँनिर आएर दुईवटा फरक तस्विर देखिन्छ। एकातिर कागजमा एकदमै कडा र विस्तृत नियमहरू छन्, तर अर्कोतिर वास्तविकतामा तिनको अनुगमन, निरीक्षण र कार्यान्वयन एकदमै फितलो र कमजोर देखिन्छ।
मुख्य समस्याहरू के के हुन् त? बजारमा म्याद सकिएका सिलिन्डरहरू छन् कि छैनन् भनेर खासै अनुगमन हुँदैन। जिम्मेवारी एउटै निकायमा छैन, तीन तीनवटा निकायमा बाँडिएको छ अनि नियम तोड्ने बटलिङ प्लान्टहरूलाई हुने कारवाही पनि एकदमै कमजोर छ।
यहाँनिर आएर चाहिँ समस्याको जड अलि प्रष्ट देखिन्छ। जिम्मेवारी कसको हो त? हेर्नुहोस् त, तीनवटा निकाय छन्। गुणस्तर विभागले मापदण्ड बनाउने, वाणिज्य विभागले बजारमा गएर हेर्ने अनि नेपाल आयल निगमले ग्यास आपूर्ति गर्ने। अब जब एउटै काम तीनतिर बाँडिन्छ तब तालमेल मिल्दैन अनि केही गडबड भयो भने एउटाले अर्कोलाई देखाउने अवस्था आउँछ।
त्यसो भए निष्कर्ष के हो भने सैद्धान्तिक रूपमा हाम्रो प्रणाली एकदमै बलियो छ, तर जबसम्म यसलाई व्यवहारमा कडाइका साथ लागू गरिँदैन तबसम्म उपभोक्ताको सुरक्षामा प्रश्न उठिरहन्छ। यसको व्यावहारिक पक्षमा धेरै सुधारको खाँचो छ।
र अन्तमा यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब नियमहरू केवल कागजमा मात्र सीमित हुन्छन्, तब उपभोक्ता सुरक्षाको लागि जिम्मेवार को हो?